शिक्षक मित्रहरू, शिक्षक सेवा आयोगले प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहमा अध्यापन गराउनुहुने शिक्षकहरूको बढुवा गर्ने सन्दर्भमा आन्तरिक प्रतियोगितात्मक बढुवा परीक्षा 2081 सालको मङ्सिरमा सञ्चालन गरेको छ र त्यो परीक्षा अन्तर्गत प्राथमिक तह द्वितीय श्रेणीको प्रश्नपत्र यस प्रकार रहेको छ। आन्तरिक बढुवा परीक्षाको पूर्णाङ्क 100 रहेको छ, जस अन्तर्गत वस्तुगत र विषयगत प्रश्नहरू छुट्टा छुट्टै प्रश्नहरू रहेका छन्। वस्तुगत प्रश्न अन्तर्गत 40 पूर्णाङ्क रहेको छ र जसमा 40वटा प्रश्नहरू बहुवैकल्पिक प्रश्नहरू सोधिएको छ र प्रत्येक प्रश्नको अङ्कभार 1 रहेको छ। त्यस्तै गरी विषयगत प्रश्न पत्र अन्तर्गत 60 पूर्णाङ्क रहेको छ र यसमा 6वटा प्रश्नहरू प्रत्येक प्रश्नको अङ्कभार 10 को दरले 60 गरी जम्मा कुल पूर्णाङ्क 100 रहेको छ। नेपाल सरकार शिक्षक सेवा आयोग आन्तरिक प्रतियोगितात्मक बढुवा परीक्षा 2081 तह प्राथमिक श्रेणी द्वितीय पूर्णाङ्क 60, समय 2 घण्टा 20 मिनट। विषयगत प्रश्नपत्र। तलका सबै प्रश्नहरू हल गर्नुहोस्। प्रश्न नम्बर 1, हाल कार्यान्वयनमा रहेको विद्यालय शिक्षक क्षेत्र योजना school education sector plan SESP ले राखेका उद्देश्य उल्लेख गर्दै ती उद्देश्य पूरा गर्नको लागि सञ्चालित मुख्य कार्यक्रमको सूची बनाउनुहोस् र कार्यान्वयनमा आउन सक्ने समस्याको समीक्षा गर्नुहोस्। यो प्रश्नको अङ्कभार 2 + 4 + 4 गरी जम्मा 10 रहेको छ। प्रश्न नम्बर 2, शैक्षिक व्यवस्थापनको अर्थ स्पष्ट पार्दै यसका मुख्य कार्य उल्लेख गर्नुहोस्। नेपालमा विद्यालय स्तरीय शैक्षिक व्यवस्थापनका सन्दर्भमा तपाईँ के कस्ता चुनौती देख्नुहुन्छ? कुनै 5 चुनौती पहिचान गर्नुहोस्। यो प्रश्नको अङ्कभार 2 + 3 + 5 गरी जम्मा 10 रहेको छ। प्रश्न नम्बर 3, बालमैत्री विद्यालयको अवधारणा स्पष्ट पार्दै यसका विशेषताहरू उल्लेख गर्नुहोस्। कुनै पनि विद्यालयमा बालमैत्री सिकाइको वातावरण तयार गर्न अपनाउनु पर्ने आवश्यक उपायहरू के के हुन सक्छन्? बुँदागत रूपमा उल्लेख गर्नुहोस्। यो प्रश्नको अङ्कभार 2 + 4 + 4 गरी जम्मा 10 रहेको छ। प्रश्न नम्बर 4, लैङ्गिक समता र समानता बीचको फरक उदाहरणसहित प्रस्तुत गर्नुहोस्। समावेशी शिक्षाको कार्यान्वयनमा तपाईँको विद्यालयमा भएका 4वटा मुख्य कार्यक्रमहरू लेखी तिनको कार्यान्वयन प्रक्रिया र प्रभावकारिता विश्लेषण गर्नुहोस्। यो प्रश्नको अङ्कभार 2 + 2 + 6 गरी जम्मा 10 रहेको छ। प्रश्न नम्बर 5, आधारभूत तहमा विद्यार्थीले पाठ्यक्रमले तोकेका न्यूनतम सिकाइ उपलब्धि हासिल गर्न नसकेको सन्दर्भमा विद्यार्थीको सिकाइ उपलब्धि सुधारको कार्ययोजना निर्माण गरी कार्यान्वयन प्रक्रिया सम्बन्धमा ठोस सुझाव प्रस्तुत गर्नुहोस्। यो प्रश्नको अङ्कभार 5 + 5 गरी जम्मा 10 रहेको छ। प्रश्न नम्बर 6, सिकाइको मूल्याङ्कन र सिकाइका लागि मूल्याङ्कनको अवधारणा स्पष्ट पार्दै प्राथमिक तहका विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्न मौजुदा विद्यार्थी मूल्याङ्कन प्रक्रियामा सुधार गर्नुपर्ने मुख्य क्षेत्र औँल्याउनुहोस्। यो प्रश्नको अङ्कभार 2 + 2 + 6 गरी जम्मा 10 रहेको छ र यसरी 60 पूर्णाङ्कभित्रको विषयगत प्रश्नपत्र 6वटा प्रश्नहरू रहेका छन्। प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहका अन्य परीक्षा सम्बन्धी सेवा आयोग, शिक्षक सेवा आयोगले लिने विभिन्न परीक्षाको प्रश्नपत्रहरूको लागि र सेवा आयोग तयारी गर्नको लागि यसभन्दा अघि आउने भिडियोहरू हेर्दै जानुहोला। We learn together 1M म राख्दै जानेछु, तपाईँहरू हेर्दै जानुहोला र तयारी गरी सफलता प्राप्त गर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।